कस्तो खानुपर्ने
थर्ड बाख्रा यामा देखि।
सानो ठुलो छ हौ, मासुको हौ त्यो पनि।
खै कान्छा तो आएको
मान्छे पकाएपछि लोटी त
आधी चाहिँ राख्नुपर्छ कि, आधी नि मासु काटिएको छैन नि।
कहाँ काट्ने एउटा फिला।
के हो?
कुडा।
मसिनो पकाएपछि नि।
बेर लाग्दैन भाइ।
के अरे त्यहाँ दिएको न यहाँ सिसी क्यामेरा।
होइन, त्यो मलाई थाहा छ कि।
तैँले लिएर आइस कि
अनि कसरी धुस् त नि एउटा?
पहिला सानमा हिँडिरह यार आज। यस्तो।
ओ आन्द्रा काट्ने काट न।
पकाउनु पर्ने रे। आइसकेको भात पकाउनु, ए तिन पकाउनु लाग्छ।
त्यो ऊ पोल्दिस् बोटो बाबा पोल्न यो पोल्न नि यो म त के पो यहाँ पानी डुबाइरहेको छु भन्छु नि। त्यो छेउमा पोल्न, छेउमा पाक्छ। खोइ।
खुर्पा त।
के नाम गरेको आएको छ?
ए हाम्रो उमा।
हेलो। ए म यतातिर छु दाजु। हुन्छ, म त्यहाँ आउँछु है त ल। अनि यसो त्यहाँ जम्मा गरौँ न पर्सि। ल। उ त्यो जाँड नि त्यसरी नफाल्देऊ ल। अहिले त्यो बुढीले रिसाउने कसले फालेको?
जाँड त त्यहाँ लाइभ गर्दैछ।
3 दिन 4 दिन हुन्छ।
यो चाहिँ गोरु काटेर खाएको है, यसको आन्द्रा हो यो।
जुम गरौँ।
फेरि आमाको मदाएर फेरि हानिदियो फेरि रिहाइमा आउनु, फेरि एउटा रुख काटिहाल्छु गोरु। फेरि धानमा अनि गोरु काटेर खाए पसेन, रिहाई हुने बित्तिकै फेरि गोरु खाएर पार्टी खाएर त्यस्तो हो त नि। अब यसरी काट्नु पर्दैन, यहाँ ट्याक्कै खानुपर्छ यो हो।
गुरुङहरूले के हो भन्थ्यो झाँटो फेरि होला।
म त पढाएको नि केटा हो।
कादरीमा त भाषा लिम्बू भाषा नि।
केटीहरूले मुढा एकचोटि बोक्यो अनि बिसाने हिसाब
त्यहाँ यहाँ पुरा के भइरहेछ जान्दैन।
जाँड सारौँ त, जाँड त्यो पानी जाँड त मैले पो केटाले ल्याएको यार, मैले अलिक
सुन्दै
आँखा हौ।
त्यो पोलेर राख न भाइ, त्यो पाक्ने गरी होइन, भुत्ला चाहिँ जाने गरी त्यो खुट्टा सुट्टा
यो पोलेर झऱ्यो भने करायो नि त।
भरिमरि फेरि ठुलो मुढा लिएर आएको भर्खर
कसले आन्ध्र सबै उल्टामा पल्टाएर
साइड पारी काइट
समाउनु भन्दा नि यसको
ती बाक्लो गरेर खाएछ भने सकिहाल्छ नि, काटेर खतम गर्न।
अब सक्नु आँटेर झाडे भन्छ खै, मैले त देखेको छुइनँ।
छैन नि अब त त्यो दुध खाएको।
मासु लुमासे किन बसिराम न आलु होइन
माथि
त्यो निकालेपछि
भन्छ फेरि
दुध खाएको फोहोर भन्छ।
आन्द्रामा दुध टाँसेको
खोले खोला
मान्छे पनि आन्द्राभित्र यस्तो
त्यस्तै त हो नि।
ल्याउने त्यो गएर मकैको भात खानु भन्छ नि।
मकैको भात ढेँडोले पनि चिप्लाइहाल्छ अरे।
ओहो तातो पानी अलि काप्सेन क्या हो त्यो मियाङ खात्ता उखुवा कासेर क्या।
यो त यस्तो त हो त अन्त यो त गुनै गुनो छ त।
तल के थाहा
एउटा मुढो आएको भोक लाग्दा
खाम त छैन जाँठा एक्लै।
के चाहिँ
अनि यहाँ छ त अनि
म्यानको मुला आदिले बिहा न।
साथीभाइ यत्रो छौँ होइन, खल्लो खामा यस्तो त्यसो बाँडीचुडी।
यो राम्रो छ
एकान बा सिक्न भन्दा आखि थुङमारे सक्नु कमाइतिर
आला नचौक ल
आमा
बल्छी पाऊ अब
त्यो भात एक ठाउँमा राख्नु त छोपेर
तेल यति नै हो।
यसले छोप्नुपर्छ।
ल्याउ न पखुना भात त सेलाएको राम्रो
होइन यो माल
अनि कति कति मसिनो पिसेको हो?
जिरा थाहा थियो।
खै
त्यो जिरा चाहिँ भिजाएर त्यो लास छिटो
अयो चौकी खली होली जान्न अब अलि टोप्ची चुली नि
भाँडा वर्षिङ फेरि यो
काले भए चिची भएर
भिजाइराख्नु
होइन। यो भात त अनि ठुलो छैन त।
आधा छ
नुन छर्केर बोल्छ
यहाँबाट त आर्यो
कहाँ नुन छर्किन्छ मासुमा नुन छर्किन्छ
होइन होला।
ल्याउनु भनेको।
जाँडे खुट्टा पो सोध लाग्यो त।
ल पाएको
के
ओ मासु भयो अन्त
ए उयो रिसाउनु अलिक त्यो भान्सालाई खाऊ दुध होइन सबैले मिलेर खाऊ न।
को भन्छ
मासु सात बाले अब कितुङ मारे
माथि चामलमा सकाउ।
रेकर्ड गरिरहेको छु, भोलि पछि यसले एडिटिङ गरेर आउँछ युट्युबमा।
यो
हजुर मसुरा
राजु लगाइखाइको
हाल्ने होला
तेरो नारी यस्तै हो मासुले यही हो। किन्नु त जान्छ कसरी आफै किन्नु पऱ्यो। आमा कहाँ आज चाहिँ पो गर्नुपर्छ त नि।
खै बोकिँदो रहेछ।
एकैचोटि फाटो बाँकी चङ्गे।
खेले मान्छे पर्छ नि। थाहा
उनीहरूलाई देऊ नि सबै। जिरा।
केटा
छैन नि।
अनि मेरो पनि कहाँ छ त?
भाइ तिमीलाई पिँढीके म एक कति लुक्यो औँलाले।
ठुलो ठुलो बक्सीले म छक्क परेँ है। मेरो भन्दा अलिकति सानो मात्रै रहेछ
कहाँ? मेरो त कत्रो छ नि, यत्रो छ, यत्रो ठ्याक्कै
यी खुट्टा हेर्न
हो। आम्मा लाग्नु छ हान्छु।
ओए दादा या ठुङ्गो मेरो पनि त यी अलिकति मात्रै मेरो ठुलो रहेछ।
कहाँ तपाईँको तर हड्डी ठुलो छ नि त, मेरो छैन नि त हड्डी।
मुढो उयो देखायो।
आएको म धाने छि फुसुङ्ग्याङ।
मेरो अम्लो यति आउँछ होइन,
यो मभन्दा जेठो पो छ त फेरि।
यी यतिले मात्रै रहेछ है अलिक।
पानी हालेर
भाइ हो भाइ दिनु नि।
नेपालमा तर अहिले त जित्छु होला जसरी गरेर नि।
ऊ जस्तो त्यो के अरे हाम्रो पलगर बढाउ जस्तो, पलगर बढाउले क्या
के गरेर जित्छ सर? के जितिन्छ हौ?
मायालाई।
सबै तिम्रो काटेको एउटा फेरि टुना चाहिँ चारको चिर्नु पर्यो।
त्यहाँको तिनकै काटेको
सबै टिम काटेको एउटा चाहिँ चार।
त्यो पनि अलिक काटिसक्यो।
एकै टुना मात्रै फाला हार्ने बाँकी परेछ काट्छ।
त्यो हिजोको
हिजो पनि पलायो।
अब भयो, अब यता
यसमै
के हुन्छ
खानाले कस्तो खाइदिए।
ओ ठिक छ मामा, डन ठिक छ।
हिँड्ने त साह्रो जान्नु छ नि निगार्दै दुई खरच गर्दै अरे
अब अलिक पछाडि
छप्पा यो बन्द भएन छ।
अरे हिरोइनसँगले अब होइन बाख्रा माछा
उम्रेकै छैन।
आपे कस्तो छ आजभोलि?
अझै
के अरे नाचिकन
पुरा सिङ्गापुर भर्तीमा यसरी खानुपर्छ क्या
केसँग खानु?
हामीले।
अहिले खाँदैनन् होला तिनीहरू।
किन यस्तै भयो क्या?
त्यो छानेर राख न अहिले म
के त्यही जानै पऱ्यो कि
ए यो छाया दिनु पर्छ नि भाइलाई साथी।
होइन, अहिले म खान्छु नि।
ए
के लागेको छ?
उम्रेर
आमामामा नुनै लागेन।
नुन, ए नुन हाल्नु त त्यहाँ।
नुन थपौँ न त्यहाँ अब।
अँ
लक्ष्य कहाँ
म मल्लो खाने मान्छे लागेको छैन।
ओइ लक्ष्य कहाँ गयो?
थालले पनि पुग्दैन होला, पालो पालो
उता देऊ त।
बाजेको त्यो पानी लिएर आउँछु।
ल पहिला आतुबा पलन त्यही तारुबा
ल यता।
त्यो तातो पानी के रक्सी
पानी नि हिजो राति लगेको नि।
तातो पानी राख्नु ल्याएको नि मसिङमा नि।
ल अनुपा तारुबालाई हो।
तिनवटा छ।
गोकुले नि मेन नै।
माछिन
गोकुले मा फेरि पर इमेन नि भिरबुङ
उता ए इन्डियन आयो नि त होइन, कहाँ इन्डियनमा यस्तो हुँदैन, त्यो चाहिँ साउदी कता जान्छ नि त्यसरी जान्छ क्या।
गोकुले 1 लिटर हो त्यो, 1 लिटरलाई।
कति आउँछ होइन, टक्क उमाएर पानी राखेन, रातभरि रातभरि थाम्छ हौ तातो।
तिन बटुका 300 रुपियाँ त नि।
सानो सानो उयो गाग्री सानो।
तपाईँ त 1.5 लिटर हुनुपर्ने।
राजुले खुर्सानी कहाँदेखि भेट्टायो?
ऊ त्यो चारमा त।
लात्रो छ आज।
अनि यो के उम्रेको र के उम्रेको?
लच्छेले खा पकाएको छैन त।
बासा भन्दा आइसकेको छ सुम्बाले नुगा खोजा नुगा पुग्नु खाला के रे?
8, 10, 11।
अहिले तरकारी खाएर भएन।
मासु छानेर खाऊ कि ल खाने।
कसैको बुवामा छैन क्या, कसरी खाने?
यता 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 भित्र नि निकाल्नु।
के गरे यार?
म यो झुन्डाको चाहिँ के हो? आँखा छैन क्या हो?
तिमीहरूको आँखा छैन?
औ के हो यो?
म ती पछाडि त।
फर्काउनु भए धेरै फर्काउने। म खोर्सानी खुवाइदिन्छु नि।
ओइ बस केटा।
यति बस्छ।
बेर खाने हो त।
कहिले बस बस्न बस्ने उठ बस्न उठ्ने हो।
हामी चाहिँ पुरै लाइटमै परेछ नि त, लाइनमा परेछ।
हामी पुरा भाइरल हुन लागेको छ नि अब फाइनली होइन।
उम्लियो र त्यो।
ए उनीहरू पनि कस्तो
त्यहाँ
कस्तो खानुपर्ने।
पिठो पो लाग्यो।
दुईजनातिर।
यहाँ दाजु देखाएको क्या?
औ अङ्कल, ऊ के गर्छ यता यता क्यामेरा उता। अलिक कमेडी गरेर भन्नु न।
भात ए रोक्ती लाग्यो कि मसला लाग्यो?
बङ्गो। राजु चाहिँ स्वादा तोक्छ।
क्यामेरा भनेको।
ए म त
थर बाख्रा यामा देखि।
छ क्या सबैजना।
अलि मजाले झल्कान हो।
खाने हो, माम भनेको त माम हो नि त हौ, मासु भनेको मासु हो। ए चोक्टा चोक्टा नि सानो ठुलो छ हौ, मासुको हौ त्यो पनि।
थाल पनि देखाउनु।
खै कान्छा तो आएको
मासु भात खानु पाइयो
बरु
आज भात नदिउँ है।
हो अवस्था
नदिउँ भनेर अघि नै खाइहालेछु।
मासु चाहिँ पनि नखानु है।
खाने या खानु।
आज गयो खाना। भतिज खाना।
माम खाएको चाहिँ देखियो होइन।
यो अर्को टाढो थियो त।
कुखुराको मासु त्यो खान्छ।
झोल खाने कि सब्जी खाने?
झोल सबै खानु म त।
साजी साजी
अरू चाहिँ पर्दैन हौ।
कुन त कति छ? थोरै हाल्नु, थोरै हाल्नु।
र अघि अचार खाएर मात्रै गइदिएछ है।
अचार बरु त्यही खाएको भने हुने रहेछ।
त्यही
बरु अवस्था
म त अलिक नुन लगाएर मात्र हो, भएन
नुन छ, नुन छ, अहिले हालेको छ।
रस लगाउनु त रस।
होइन, नुन चाहिँ लाग्दैन।
200को कुरा ल्याइदिएको आज अन्डा नखाने भयो होइन तिमीहरू यस्तो। कति 200 त पऱ्यो नि तिमीहरू आयुष तिमीहरू।
अनि तपाईँहरू चाहिँ कति पर्नु?
अब त लाग्दो रहेछ।
अनि अहिले त काट्दाखेरि थोरै पर्यो त।
लगायत।
यसो गरौँ न, गन्दा सुँघ्यो भने पैसा पराउँ न भाइ।